आज मिति 2082 फागुन महिनाको 3 गते आइतबार। हजुरहरू खरिदार नाइब सुब्बाको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमाझ तपाईहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको टपिक वाइज प्र्याक्टिस क्लास लिएर म फेरि पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा पनि हामीले हेर्ने अर्थात् तपाईहरूलाई मैले प्र्याक्टिस गराउने टपिक भनेको है ब्रह्माण्ड सम्बन्धी जानकारी भन्ने टपिकमा रहेर क्वेसनहरू प्र्याक्टिस गराउँछु है। जतिले पनि प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौँ लेभलको तयारी गर्दै हुनुहुन्छ यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्नुहोला। त्यसै गरी है सङ्घतर्फ खरिदार नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने पनि यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्नुहोला है। र यदि तपाईँले चाहिँ खरिदार नायब सुब्बाको क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्ने है, स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला। आजको क्लासमा हामीले तपाईँको यो ब्रह्माण्ड सम्बन्धी जानकारी भन्ने टपिक है अन्तर्गत तपाईँलाई मैले यो 8वटा ग्रह छन् नि, सौर्यमण्डलमा तपाईँको 8वटा ग्रह छन् हेर्नुहोस् है। यो 8वटा ग्रह मध्ये पहिलो ग्रह है, सबैभन्दा नजिकको पहिलो ग्रह तपाईँको चाहिँ बुध ग्रहमा रहेर क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। मैले तपाईँहरूलाई क्वेसनहरू प्र्याक्टिस गराउनेछु है। ल हेर्नुहोस् त, लगभग विद्यार्थीहरू जोडिसक्नु भएको छ है, युट्युबका विद्यार्थीहरू पनि जोडिसक्नु भएको छ। मैले यो प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहालेँ। ल हेर्नुहोस्, पहिले चाहिँ मजाले क्वेसनहरू सेयर गरिदिन्छु, सबैजनाले है राम्रोसँग ध्यान दिएर हेर्नु होला। योबाट तपाईँलाई मैले एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउने हेर्नुहोस् है। ल हेर्नुहोस् त, यहाँनिर के भनेको छ भन्नुहुन्छ भने सौर्य परिवारको सबैभन्दा सानो ग्रह कुन हो भनेको छ बुध ग्रह है। सौर्य परिवारको सबैभन्दा सानो ग्रह भनेपछि बुध ग्रह। त्यसपछि सूर्यबाट सबभन्दा नजिकमा रहेको ग्रह कुन हो भनेको छ बुध ग्रह, यो पनि जानिराख्नु होला। अनि त्यसपछि बुध ग्रह सूर्यबाट है कति टाढा छ भनेको छ 5 करोड, हेर्नुहोस् है 5 करोड 76 लाख किलोमिटर टाढा रहेको छ। अनि त्यसपछि बुध ग्रहमा सर्वप्रथम पठाइएको अन्तरिक्ष यान कुन हो भनेको छ मेरिनर 10 है, यो पनि जानिराख्नु होला, यो पनि जानिराख्नु होला। अनि त्यसै गरी हेर्नुहोस् अर्को छ तपाईँको अक्षय भ्रमण गर्दा सधैँ एउटा भाग है सूर्यतिर फर्किरहने ग्रह कुन हो भनेको छ बुध ग्रह, यो पनि जानिराख्नु होला। अनि त्यसपछि हेर्नुहोस् एकापट्टि तातो र अर्कापट्टि चिसो हुने ग्रह कुन हो भनेको छ तपाईँको बुध ग्रह, यो पनि जानिराख्नु होला। त्यसपछि बुध ग्रहलाई सूर्यको परिक्रमा गर्न कति दिन लाग्छ भनेको छ तपाईँको 87.9 दिन करिब है, 88 दिन नै भन्दा पनि भयो। अनि त्यसै गरी बुध ग्रहको भार कति रहेको छ भनेको छ 3.30 टाइम्स 10को पावर 23 किलोग्राम रहेको छ, यो पनि तपाईँले जानिराख्नु होला। हेर्नुहोस् अब त्यसपछि अर्को छ हेर्नुहोस् त, बुध ग्रहले सूर्यको परिक्रमा गर्ने गति कति छ भनेको छ 48 किलोमिटर प्रति सेकेन्ड है, प्रति सेकेन्ड तपाईँको चाहिँ 48 किलोमिटर रहेको छ। अनि त्यसै गरी हेर्नुहोस् त तपाईँको बुध ग्रहलाई परिक्रमा गर्ने प्रथम यान कुन हो भनेको छ मेसेन्जर रह्यो, यो पनि जानिराख्नु होला। त्यसपछि बुध ग्रहमा है भएको एक ठुलो खाल्डोलाई के नामले चिनिन्छ भनेको छ तपाईँको चाहिँ क्यालोरिस बेसिनको नामले चिनिन्छ, यो पनि जानिराख्नु होला। हेर्नुहोस् अब त्यसै गरी अर्को छ हेर्नुहोस् त, बुध ग्रहको व्यास कति छ भनेको छ 4880 किलोमिटर रहेको छ, यो पनि तपाईँले जानिराख्नु होला। त्यसै गरी हेर्नुहोस् अर्को छ तपाईँको बुध ग्रहको एक दिन आफ्नो अक्षमा घुम्न लागेको समय कति लामो हुन्छ भनेको छ तपाईँको हेर्नुहोस् त 58.6 दिन हुन्छ, यो पनि तपाईँले जान्ने। र अन्तिममा छ बुध ग्रहमा कुनै तपाईँको चाहिँ जलवायु परिवर्तन हुन्छ है, बुध ग्रहमा कुनै तपाईँको चाहिँ जलवायु परिवर्तन हुन्छ भनेको छ तपाईँको बुध ग्रहमा वायुमण्डल नभएका कारणले चाहिँ जलवायु परिवर्तन हुँदैन है, हुँदैन, ख्याल गर्नु होला। ल अब तपाईँलाई मैले प्र्याक्टिस सेसनतर्फ लैजान्छु। हेर्नुहोस् त क्वेसन नम्बर 1 हेर्नु होला है। क्वेसन नम्बर 1 ले के भन्दैछ, सौर्य परिवारको सबैभन्दा सानो ग्रह कुन हो भन्ने क्वेसन छ। सौर्य परिवारको सबैभन्दा सानो ग्रह कुन हो भन्ने क्वेसन छ। अप्सन एमा है, अप्सन एमा हेर्नुहुन्छ भने पृथ्वी, बीमा तपाईँको है, बीमा हेर्नुहुन्छ भने मङ्गल, सीमा बुध, डीमा शुक्र। ल भनिदिनुहोस् option A B C D सबैजनाले है, सबैजनाले भन्नु होला। यो लाइभ प्र्याक्टिस सेसनको क्लासमा जोडिएका सबैजनाले है, सबैजनाले भन्नु होला। हेर्नुहोस् सबैजनाले भन्नु होला है, सबैजनाले भन्नु होला।
ल मिलाउनुहोस् त, फटाफट मिलाउनुहोस्, फटाफट मिलाउनुहोस्, फटाफट मिलाउनुहोस् सबैजनाले। सी भन्नुभएको छ हो, बुध ग्रह है, बुध ग्रह। ल सौर्य परिवारको सबैभन्दा सानो ग्रह भनेपछि बुध ग्रह रह्यो हेर्नुहोस् है, अप्सन नम्बर सी भन्नुभएको छ। त्यसपछि अब हेर्नुहोस् त हजुरको क्वेसन नम्बर 2 हेर्नु होला है। सूर्यबाट सबैभन्दा नजिक है, सूर्यबाट सबैभन्दा नजिक रहेको ग्रह कुन हो भन्छ क्वेसनले। सूर्यबाट सबैभन्दा नजिक रहेको ग्रह कुन हुन सक्ला है? बुध, पृथ्वी, शुक्र, मंगल। भनिदिनुहोस् त, सबैजनाले भनिदिनुहोस्, सबैजनाले भनिदिनुहोस् है, सबैजनाले भनिदिनुहोस्। सूर्यबाट सबैभन्दा नजिक रहेको ग्रह कुन हो भन्छ क्वेसनले। कुन हुन सक्ला? बुध ग्रह है, बुध ग्रह, अप्सन नम्बर ए भन्नुभएको छ, बुध ग्रह रह्यो। ल ठिक छ, मिलाउनु भएको छ। त्यसै गरी अब अर्को क्वेसन हेर्नु होला है। क्वेसन नम्बर 3 ले के भन्दैछ भन्नुहुन्छ भने हेर्नुहोस् त, क्वेसन नम्बर 3 मा बुध ग्रह सूर्यबाट करिब कति टाढा छ भन्ने क्वेसन। बुध ग्रह सूर्यबाट करिब कति टाढा छ भन्ने क्वेसन छ। अप्सन ए मा है 10 करोड तपाईँको किलोमिटर है, बीमा हेर्नुहुन्छ भने तपाईँको 5 करोड 76 लाख किलोमिटर, सीमा 15 करोड किलोमिटर, अप्सन डी 3 करोड किलोमिटर। ल भनिदिनुहोस् कति हुन सक्ला? सबैले भन्ने है, सबैले भन्नु होला। यो लाइभ प्र्याक्टिस सेसनको क्लासमा जोडिएका सबैले है, यो लाइभ क्लास हो हेर्नुहोस्, बुझ्नु भएको छ नि। यो अहिले तपाईँको लाइभ भइरहेछ है, अहिले तपाईँको लाइभ भइरहेछ। मैले युट्युबका विद्यार्थीहरूलाई लाइभमा आएर प्र्याक्टिस गराउँदैछु हेर्नुहोस् है, तपाईँहरूलाई मैले पढाउँदैछु क्या, बुझ्नु भएको छ नि, पढाउँदैछु। ल भनिदिनुहोस् त, अप्सन बी भन्नुभएको छ 5 करोड 76 लाख किलोमिटर होइन, 5 करोड 76 लाख किलोमिटर है। जान्नु होला है पढ्ने, यहाँबाट क्वेसन सोध्छ हेर्नुहोस्। अब कुनै प्रदेशतर्फ तपाईँको चाहिँ यो सौर्यमण्डल ब्रह्माण्ड सम्बन्धी जानकारी भन्ने टपिक राखिदिएको छैन है, कुनै प्रदेशमा चाहिँ राखिदिएको छ। अब राखिदिएको छ भने पढ्ने, राखिदिएको छैन भने नपढ्दा पनि हुन्छ हैन। अब पढ्छु पछि सजिलो हुन्छ, पछि अब अरू प्रदेशको तयारी गर्दाखेरि हेल्प हुन्छ भन्नुहुन्छ भने पढ्ने है। ल क्वेसन नम्बर 4 हेर्नुहोस् त। क्वेसन नम्बर 4 ले के भन्दैछ? बुध ग्रहमा सर्वप्रथम पठाइएको अन्तरिक्ष यान कुन हो भन्दैछ क्वेसनले। हेर्नुहोस् त, बुध ग्रहमा सर्वप्रथम है पठाइएको अन्तरिक्ष यान कुन हो भन्छ क्वेसनले। अप्सन ए मा भोएजर 1, बीमा तपाईँको मेसेन्जर, सीमा अपोलो है 11, डीमा तपाईँको चाहिँ मेरिनर है 10। ल भन्नुहोस्, सबैले भन्ने है, सबैले प्र्याक्टिस गर्ने, सबैले प्र्याक्टिस गर्ने। यदि क्लास लिने हो, अनलाइन क्लासमा जोडेर मजाले बसेर तयारी गर्ने हो है भने नम्बरमा सम्पर्क गर्नुलाई। खरिदार नाइब सुब्बाको फी तपाईँको चाहिँ क्लास एउटै फीमा हुन्छ है, परदेशतिर पनि एउटै फीमा हुन्छ है। ल भन्नुहोस् त, अप्सन डी भन्नुभएको छ मेरिनर 10 होइन, मेरिनर 10 रह्यो है, मेरिनर 10 रह्यो। ल ठिक छ, मिलाउनु भएको छ, मजाले प्र्याक्टिस गर्ने है। अब त्यसपछि क्वेसन नम्बर 5 हेर्नुहोस्। क्वेसन नम्बर 5 ले के भन्दैछ? आत्तिने होइन है, प्र्याक्टिस गर्दै गर्दा आत्तिनु हुँदैन। अक्षय भ्रमण गर्दा सधैँ एउटा भाग सूर्यतिर फर्किरहने ग्रह कुन हो भन्छ क्वेसनले। हेर्नुहोस् त, अक्षय भ्रमण गर्दा सधैँ एउटा भाग चाहिँ सूर्यतिर है फर्किरहने ग्रह कुन हो भन्दैछ क्वेसनले। अप्सन ए मा पृथ्वी, बीमा शुक्र, सीमा बुध, डीमा मंगल। ल भनिदिनुहोस् है, ल भनिदिनुहोस् त। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला है, नयाँ सदस्य बनिहाल्ने, नयाँ फ्यामिली बनिहाल्ने, अफिसियल एजुकेसन इन्स्टिट्युटमा है जोडिएर नयाँ फ्यामिली बनिहाल्ने। सबै तपाईँको चाहिँ धेरै जसो यो लोकसेवाको तयारी गर्ने क्या, विशेष गरी खरिदार नायब सुब्बाको तयारी गर्ने विद्यार्थीहरू जोडिनु भएको छ है। यो 7वटा प्रदेशको चौथो र पाँचौँ लेभल भयो। अनि त्यसै गरी तपाईँको चाहिँ यो सङ्घतर्फ खरिदार र नायब सुब्बा भयो, स्थानीय तहतर्फ तपाईँको खरिदार र नायब सुब्बा हो। यसको तयारी गर्ने विद्यार्थीहरू लगभग धेरै हुनुहुन्छ यहाँनिर है, धेरै हुनुहुन्छ। बुध ग्रह हो, बुध ग्रह सी है, सी। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 6 मा हेर्नु होला, एकापट्टि है, एकापट्टि तपाईँको चाहिँ तातो र अर्कापट्टि चिसो हुने ग्रह कुन हो भन्ने क्वेसन छ।
हेर्नुहोस् त, एकापट्टि तपाईँको चाहिँ तातो र अर्कोपट्टि तपाईँको चिसो हुने ग्रह कुन हो भन्छ क्वेसनले। शुक्र, बुध, मङ्गल, अरुण। ल भनिदिनुहोस् सबैले है, सबैले प्र्याक्टिस गर्ने, सबैले प्र्याक्टिस गर्ने है, सबैले प्र्याक्टिस गर्ने। यो क्लासमा जोडिएका सबैले प्र्याक्टिस गर्ने है। अब केही दिनमा तपाईँलाई मैले लाइभमा आएर यो समसामयिकका क्वेसनहरू प्र्याक्टिस गराउँछु है। सहजीकरण चाहिँ गर्छु मैले युट्युबका विद्यार्थीहरूलाई है। सकेसम्म बुध ग्रह होइन, बुध ग्रह है, बुध ग्रह। ल ठिक छ, मिलाउनु भएको छ। हेर्नुहोस् त, यो क्वेसन नम्बर 7 लाई पनि मिलाउनु होला है। क्वेसन नम्बर 7 ले के भन्दैछ? बुध ग्रहलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ भन्छ क्वेसनले। बुध ग्रहलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? 365 दिन, 225 दिन, 88 दिन, 687 दिन। भन्नुहोस् सबैले है। यसको राइट एन्सर सबैजनाले भन्नु होला। यसको राइट एन्सर सबैजनाले भन्नु होला। मजाले प्र्याक्टिस गर्ने है, मजाले प्र्याक्टिस गर्नुपर्छ। हेर्नुहोस्, मजाले प्र्याक्टिस गर्ने, क्वेसनहरू रिपिटेड हेर्ने है, क्वेसनहरू फेरि फेरि रिपिटेड गरेर मजाले हेर्ने, सबै क्वेसनहरू मजाले जान्ने है, मजाले जान्ने। ल भन्नुहोस् त, अप्सन कति? 88 दिन भन्नुभएको छ। गुड है, 88 दिन होइन, 88 दिन। बुध ग्रहलाई सूर्यको परिक्रमा गर्न तपाईँको 88 दिन लाग्छ है। 87.9 भन्छ, अब 88 नै है, करिब 88 नै मान्दा केही फरक नपर्ला है। ल त्यसपछि क्वेसन नम्बर 8 हेर्नुहोस् त, बुध ग्रहको कुल भार कति छ भन्ने क्वेसन। हेर्नुहोस् है, बुध ग्रहको कुल भार कति रहेको छ भन्ने क्वेसन छ। अप्सन एमा 5.97 टाइम्स 10को पावर 24 किलोग्राम, बीमा 6.39 टाइम्स 10को पावर 23 किलोग्राम, त्यसपछि सीमा 3.30 टाइम्स 10को पावर 23 किलोग्राम, डीमा 1.90 टाइम्स 10को पावर 27 किलोग्राम। 10को पछाडि 27वटा जिरो भन्न खोज्या यो भनेको है। ल भनिदिनुहोस्, अप्सन सी भन्नुभएको छ 3.30 टाइम्स 10को पावर 23 किलोग्राम होइन। अघि भर्खर मैले मजाले तपाईँहरूलाई सेयर गर्दै हेर्नुहोस्, अगाडि जोडिनु भएको थियो भने केही गाह्रो छैन यहाँनिर प्र्याक्टिस गर्न मिलाउन केही गाह्रो छैन। अब पछाडि जोडिएका भर्खर जोडिएकालाई होइन अलिकति असहज चाहिँ हुनसक्छ। फेरि तपाईँलाई यो मैले यो यसै युट्युब च्यानलमा राखिदिन्छु, रेकर्डेड हेर्ने है। बुध ग्रहको भार भनेको कुल भार भनेको 3.30 टाइम्स 10को पावर 23 23 किलोग्राम है। त्यसपछि हेर्नुहोस् त क्वेसन नम्बर 9 ले के भन्दैछ है, बुध ग्रहले सूर्यको परिक्रमा गर्ने गति कति छ भन्ने क्वेसन। हेर्नुहोस् त, बुध ग्रहले सूर्यको है परिक्रमा गर्ने गति कति रहेको छ? 48 किलोमिटर प्रति सेकेन्ड, 32 किलोमिटर प्रति सेकेन्ड, 42 किलोमिटर प्रति सेकेन्ड र तपाईँको 60 किलोमिटर प्रति सेकेन्ड। मजाले प्र्याक्टिस गर्ने है, नातिएर हेर्नुहोस्। यो तयारी गर्दै गर्दा, लोकसेवा तयारी गर्दै गर्दा आत्तिनु हुँदैन। हेर्नुहोस्, आत्तिने हतार गर्ने होइन, हो त्यस्तो चाहिँ गर्नु भएन। अब त्यो आत्तिने हो, छिटो छिटो प्र्याक्टिस गर्ने हो भने अब तपाईँले कहाँनिर गएर प्र्याक्टिस गर्ने? टिकटकमा गएर प्र्याक्टिस गर्ने, तपाईँको सर्ट भिडियोहरू हुन्छन्, तिनी भिडियोहरू हेर्ने, प्र्याक्टिस गर्ने है। यहाँ त मजाले हेर्नुहोस्, नापेर आरामले मजाले प्र्याक्टिस गर्नुपर्छ, क्वेसनहरू सबै जान्नुपर्छ। ल 48 किलोमिटर प्रति सेकेन्ड होइन, एकदम सिरियस हुने है, 48 किलोमिटर प्रति सेकेन्ड होइन। ल ठिक छ, मिलाउनु भएको छ। अघि भर्खर मैले मजाले सेयर पनि गरिदिए हो है, मजाले सेयर पनि गरिदिए हो। अब त्यसपछि क्वेसन नम्बर 10 हेर्नुहोस्, बुध ग्रहलाई परिक्रमा गर्ने पहिलो यान कुन हो भन्छ क्वेसनले। हेर्नुहोस् त, बुध ग्रहलाई परिक्रमा गर्ने पहिलो यान कुन हो भन्दैछ क्वेसनले। अप्सन एमा मेरिनर 10, बीमा तपाईँको मेसेन्जर, सीमा भोएजर 2, डीमा तपाईँको न्यू होराइजन। ल भनिदिनुहोस्, अप्सन ए बी सी डी है, मिलाउनु होला, मिलाउनु होला है। रिटर्नको क्लास लिने हो होइन, जिके को क्लास लिने हो, आइक्यू को क्लास लिने हो भने सम्पर्क गरिहाल्ने है, सम्पर्क गरिहाल्ने। क्लास तपाईँको आजदेखि चाहिँ थर्ड पेपरको है, खरिदार नाइब सुब्बाको थर्ड पेपरको तपाईँको इभिनिङ 9 बजीदेखि सुरु हुन्छ है। क्लास लिने हो भने सम्पर्क गर्नु होला। खरिदार यो थर्ड पेपरको मात्रै लिन्छु भन्नुहुन्छ भने नि पाइन्छ है, पाइन्छ। अप्सन बी भन्नुभएको छ मेसेन्जर होइन, मेसेन्जर है, मेसेन्जर। ल ठिक छ, मिलाउनु भएको छ। त्यसपछि क्वेसन नम्बर 11 हेर्नुहोस्। क्वेसन नम्बर 11 ले के भन्दैछ? बुध ग्रहमा रहेको ठुलो खाल्डोलाई के भनिन्छ भन्ने क्वेसन। बुध ग्रहमा रहेको ठुलो खाल्डोलाई के भनिन्छ? मारिनर बेसिन। बीमा तपाईँको चाहिँ भ्यालेस है, भ्यालेस तपाईँको चाहिँ मेरिनेरिस है, त्यसपछि तपाईँको सीमा ओलम्पस है मोन्स, त्यसपछि डीमा क्यालोरिस बेसिन। ल भनिदिनुहोस् अप्सन ए बी सी डी सबैजनाले है, सबैजनाले भन्नुहोस् त। अप्सन नम्बर क्यालोरिस बेसिन भन्नुभएको छ। ल ठिक छ है, तपाईँको मैले म्यासेज कमेन्टहरू सबै हेरिरहेको छु, हेर्नुहोस् है, सबै हेरिरहेको छु। अप्सन नम्बर डी भनेका सबैजनाले मिलाउनु भएको छ। अब त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, ए चाहिँ हुँदैन है। त्यसपछि क्वेसन नम्बर 12 हेर्नुहोस् त, बुध ग्रहको व्यास कति छ भन्छ क्वेसनले। बुध ग्रहको व्यास कति रहेको छ? 12,742 किलोमिटर, 6,792 किलोमिटर। क्वेसन नम्बर 13 ले के भन्दैछ भन्नुहुन्छ भने बुध ग्रहको एक दिन है आफ्नो अक्षमा घुम्न लाग्ने, आफ्नो अक्षमा चाहिँ घुम्ने समय कति लामो हुन्छ भन्ने क्वेसन छ है। बुध ग्रहको एक दिन आफ्नो अक्षमा घुम्ने है, घुम्ने समय कति लामो हुन्छ भन्ने क्वेसन छ। 24 घन्टा है, तपाईँको चाहिँ 58.6 दिन है, 58.2 दिन र तपाईँको 88 दिन। ल भनिदिनुहोस् कति हुन्छ? 58.6 दिन हैन, 58.6 दिन है, अप्सन नम्बर बी 58.6 दिन। त्यसपछि अब क्वेसन नम्बर 14 हेर्नुहोस्, अन्तिम क्वेसन है। क्वेसन नम्बर 14 ले के भन्दैछ? बुध ग्रहमा जलवायु परिवर्तन किन हुँदैन भन्ने क्वेसन छ। हेर्नुहोस् त, बुध ग्रहमा जलवायु परिवर्तन किन हुँदैन भन्ने क्वेसन छ। पानी नभएकाले, सूर्य नजिक भएकाले, त्यसपछि वायुमण्डल नभएकाले र गुरुत्व आकर्षण है कम भएकाले। ल भनिदिनुहोस्, ल भनिदिनुहोस् त किन होला? तपाईँको सूर्य नजिक वायुमण्डल नभएकाले हैन, वायुमण्डल नभएकाले है, वायुमण्डल नभएकाले। ल तपाईँको यो प्र्याक्टिस सेसनको क्लास यति नै रह्यो है। तपाईँहरूलाई मैले लाइभमा आएर मजाले क्वेसनहरू प्र्याक्टिस गराइदिएँ र यदि तपाईँले चाहिँ खरिदारको नाइब सुब्बाको है क्लास लिने हो भने सम्पर्क गर्नुहोला है। तपाईँले एउटा सङ्घतर्फको एउटा क्लास लिनुभयो भने प्रदेशतर्फको पनि मजाले पढ्न पाउनुहुन्छ त्यही फीमा है। क्लास लिने विद्यार्थीले यो नम्बरमा सम्पर्क गर्नुहोला, 9767 है 950855 यो नम्बरमा कन्ट्याक्ट गर्ने है। केही क्लासको लागि बुझ्नु छ, केही सोध्नु छ भने नम्बरमा कन्ट्याक्ट गर्नुहोला। तपाईँको रेगुलर क्लास चाहिँ हुँदैन, कहिलेकाहीँ टाइमहरू म्यानेज गरेर युट्युबका विद्यार्थीहरूलाई है, युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस चाहिँ हुन्छ। ल यति भयो। अब बाँकी तपाईँलाई मैले भोलिको क्लासमा शुक्र ग्रहमा रहेर क्वेसनहरू प्र्याक्टिस गराउनका निमित्त म तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छु भन्दै आजको यो लाइभ प्र्याक्टिस सेसनको क्लासबाट म बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।